कसैले पनि सक्दैन, हामीले मात्रै होइन, तपाईँहरूले मात्रै होइन, होइन? त्यही भएर हामीभन्दा पनि तपाईँहरूलाई ज्ञान छ, कस्तो बिरुवाहरू राख्नुहुन्छ, कस्तो बिरुवाहरू मास्नुहुन्छ, त्यो तपाईँहरूले सिकाइरहनु पर्दैन। तपाईँहरूले पनि गरेको हामीले हेरिरहेछौँ कि ठिकै राम्रै गर्नु भएको छ त्यस्तो।
र यसलाई हामीले अब सुरु गरेका छौँ।
फेरि यहाँ ब्यालेन्सै सिद्धिएछ, म के गर्नु अब?
आज आधी बाटोसम्म ल्याउनु पर्ने हो। त्यहाँदेखि हाम्रो आज लामो छैन, यो बाटोको ओतिर पर्तिर जारी राख्नुपर्छ। हामीले धरानमा गर्दैछौँ। त्यस्तै गरी अब चकलघट्टी नरातिर पनि अब यहाँका अगुवाई गर्ने साथीहरूले कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाउन म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। हामी फुटेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ। एउटा साथीले अर्को साथीको खुट्टा तान्ने काम नगरौँ। हाम्रो पार्टीमा गुटबन्दीका कुराहरू नगरौँ। हामी गुटबन्दीका कुराहरू गर्दैनौँ, कहिले पनि गर्दैनौँ। हाम्रो श्रम संस्कृति पार्टीमा गुटबन्दी कहिले पनि हुँदैन।
सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु यो हो नमस्ते नडा जाने बाटो, जुन चाहिँ आज श्रम संस्कृति पार्टी हाम्रो जुन नगर अध्यक्षको अगुवाईमा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ, जुन चाहिँ तल्लो साइड माथिल्लो साइड होइन, यो झाडीहरूलाई फाडफुड गर्ने काम चाहिँ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, केही न केही काम धरानमा भइ नै रहन्छ। ल यतिखेर हाम्रो यहाँनिर दुर्गा चामलिङ क्युआरटीको हाम्रो दाजु यहाँ हुनुहुन्छ।
हामीले साफसफाइ गरिरहेको छौँ। देखि सबैजना यस्तो घाममा पनि, घाम नभनिकन यस्तो घाममा पनि हेर्नु होला सबैजना। आज शनिबार भएको दिन भए पनि मान्छे घरमा नबसेर सबैजना यसरी श्रमदान गर्नु आएको छ। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ यसरी श्रमदान गर्नु होला भनेर भन्न चाहेँ। हस्त, जय माटो, जय देश, जय नेपाल।
ल हाम्रो क्युआरटी टिमको हाम्रो दुर्गा चामलिङ दाजु हुनुहुन्छ। र दाजु नमस्कार। दाजु नमस्कार।
नमस्कार मेरो लेवा बहिनी।
भनेपछि आज सरसफाइ कार्यक्रम चलिरहेछ।
हजुर, सरसफाइ काम पनि चलिरहेछ, तर अलिकति यहाँ कन्फ्युज पनि किन भइरहेछ भने अब यो वनको इलाका पनि पर्छ होइन। अब मसिनो बिरुवाहरू पनि अब सायद काट्ने नकाट्ने भन्ने एउटा क्लियरेन्स जस्तो अहिले हामीले खोज्नु पनि पठाइरहेको छौँ। र यो एउटा साफसफाइ जस्तो चिज होइन, हप्ताको एक दिन हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ जो गर्नुभएको चिज हो, यसलाई चाहिँ हामीले फलोअप गरेको धरानमा। सबभन्दा सुरु श्रमदान भन्ने कुरो चाहिँ धरानदेखि चाहिँ चेतावना लिएको हाम्रो माननीयज्यूले, त्यो उहाँले गरेको भिजनलाई नै हामीले यसरी आज सबैजना मिलेर चाहिँ यसरी अगाडि गरिरहेको छौँ, काम गरिरहेको छौँ। आज धेरै दिन पछाडि धेरै घाम पनि छ र पनि सबैजना श्रमदाताहरू एकदम जोसको साथमा होइन, ऊ माथिदेखि फाँड्दै फाँड्दै यहाँ तल पुऱ्याइसक्नुभयो। र यो राम्रो हो, एउटा जनता चेतना आउनु भनेको जनताको लागि र देशको लागि भनेको एउटा राम्रो चिज हो। देश विकास हुनु हो र हामी जनता नै शिक्षित हुनु हो भनेर चाहिँ म भन्न चाहन्छु। यसरी यस्तो घाम पानी नभइकन पनि एउटा श्रमदान गर्दा चाहिँ एउटा जनताको लागि र देशको लागि चेतनामूलक काम हो भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, हस्, Thank you, धन्यवाद। ल त्यसै गरेर यहाँनिर चाहिँ फेरि बाटो हुँदैछ, फोहोरहरू यो धेरै भोला गुड्काहरू, अनि भोला मात्रै छ त यहाँ त।
भोलै भोला भोला प्रेमीहरूले यता थुक्न नि हिँड्नु होला।
अनि यो भोला नयाँ के अरे राम्रै भोला जस्तो छ त अनि।
यो पुलिसले खेदाउँदाखेरि फ्यालेर भागेको होला यी।
ए
ए यहाँ लुकाएको थियो रहेछ हौ, खेदाउँदाखेरि दुई बोरा।
ए दुई बोरा।
कुन चाहिँ व्यापारी कति लाखमा डुब्यो नि, दुई नम्बर धेर कमाउँछु भन्दा थोर पनि गयो।
ओहो ल ल है नानाहरू नमस्ते नमस्ते। ल त्यसै गरेर यहाँनिर हाम्रो सरसफाइ चलिरहेछ।
भयो नखाने।
हाम्रो यतिखेर हाम्रो दिनेश दाजु पनि हुनुहुन्छ, नगर अध्यक्ष दाजु हुनुहुन्छ यतिखेर। नमस्कार। भनेपछि यो चाहिँ तपाईँहरूले आज के गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
नमस्कार हजुर।
थोरै जानकारी दिनुहोस् न, आज यतातिर काम गर्दै हुनुहुँदो।
हाम्रो यो नडाका साथीहरूसँग भएर हाम्रो नडा धरानको चाहिँ रोड चाहिँ हामीले सफा गर्ने कार्यक्रम हो र यसलाई हामीले अब सुरु गरेका छौँ। आज आधी बाटोसम्म ल्याउनु पर्ने हो। त्यहाँदेखि हाम्रो आज लामो छैन, यो बाटोको ओतिर पर्तिर हो र यसलाई हामीले अब सुरु गरेका छौँ। आज आधी बाटोसम्म ल्याउनु पर्ने हो। त्यहाँदेखि हाम्रो आज लामो छैन, यो बाटोको ओतिर परतिर वनका साथीहरूसँग समन्वय गरेर हामीले गरिरहेका छौँ।
भनेपछि वनको के अरे तपाईँहरूको वनको मान्छेहरूसँग चाहिँ
हजुर, प्रकाशपुरका नरेशजीहरूले वनका साथीहरूलाई बोलाइसक्नु भएको छ। बोलाएर उहाँहरूसँग अस्तिबाटै प्लानिङ रूपमै हामीले काम अगाडि बढाएको।
र आज कति घन्टा तपाईँहरूको सरसफाइ?
हामी यहाँ आज आधी बिचसम्म उहाँ नरेशजीहरूले ल्याउनु भएको छ, त्यहाँसम्म पुऱ्याउँछौँ आज हामी।
यो गर्नै पर्ने जरुरी देख्यो कि के छ?
होइन, यो त अब हाम्रो चाहिँ प्रकाशपुर नडा पाँचका साथीहरू आउने जाने क्रममा बर्खा लाग्यो, हामी चाहिँ नि उपभोग गर्ने चाहिँ हाम्रो यो बाटो, त्यस कारणले गर्दा हामीले यहाँ धेरै कुराहरू डरलाग्दा कुराहरू हुन्छन्, हात्तीका कुराहरू डरहरू हुन्छन्, यी सासाना कुराहरू छन्, त्यस कारणले गर्दाखेरि हामीले यो काम गरेको। यहाँ ठिकै पत्रकार साथीहरू यता अब यहाँ वनका साथीहरू
यसै गरेर हाम्रा वनका हाम्रो सरहरू आउनु भएको छ।
यो वनदेखि आउनु तपाईँहरूलाई धन्यवाद छ। अब केही कुरा हाम्रो यहाँ हामीले कस्तै समन्वय गरेर काटेको भन्ने कुरा हजुरहरू आधिकारिक भएको कारणले हामीले जुन हाम्रो श्रमदाताहरूले विगतमा हाम्रो त्यो वनको सँग हाम्रो बाजी लफडाबाजी भइरहेको कारणले गर्दाखेरि आज पनि त्यस्तो हुन्छ कि भन्ने सम्भव भएर हामीले नरेशजी मार्फत हजुरहरूसँग ल्यायौँ र यसमा यस्तो खास सल्लाह सुझाव दिनु होला, हामीले के कति काट्ने के कति कुरा काट्ने कुराहरू हजुरहरूले सल्लाह सुझाव दिनु होला।
होइन, यस्तो अब तपाईँले गर्नुभएको काम नराम्रो होइन, राम्रो हो। योभन्दा अगाडि पनि गर्नु पर्थ्यो, अहिले मात्रै नगरेर। अब तपाईँहरूलाई जस्तै हामी त कर्मचारी कहाँको मान्छे होइन, 1-2 वर्ष हामी यहाँ बस्छौँ, यो त तपाईँहरूकै यहीँ बासिन्दा हो नि त तपाईँहरू, यो तपाईँहरूलाई चाहिने हो। यो बचाए पनि तपाईँहरूलाई चाहिने हो, मासे पनि तपाईँहरूकै मासिने हो। हामी त 1 वर्षमा 2 वर्षमा कहाँ पुग्छौँ कहाँ पुग्छौँ होइन। कति बचाउने, कति मास्ने, कस्तो बिरुवाहरू गर्ने अनि कति गर्ने भन्ने तपाईँहरूलाई थाहा छ, सिकाइरहनु पर्दैन हामीले।
तर आधिकारिक तपाईँहरू वनको
होइन, हामी
भएको कारणले गर्दाखेरि कति नीति नियममा कति हो त्यो पनि
नीति नियममा त तपाईँहरूले अब बाटो नजिकै फोहोर भइरहेछ, यो त अब सरसफाइ गर्नु त पाउनुभयो नि त तपाईँहरूले। त्यसको लागि तपाईँहरूले गरेको काम एकदम ठिक छ, तर अलिकति धेरै टाढा टाढासम्म नगरिदिनु होला। अब सखुवाको बिरुवाहरू होला, अरू अरू त अब झाडी साडी त फोहोर गर्छ, यसले राम्रै हो।
ए रोडदेखि 10 फुट जस्तो
यो तपाईँहरूले गर्नुभएको काम एकदम ठिक छ।
हामीले अब काट्दै गर्दाखेरि बिरुवाहरू चाहिँ हामी पनि सल्लाह सुझाव दिन्छौँ। बिरुवाहरू काट्दै गर्दा चाहिँ कुन कुन खालको बिरुवाहरू चाहिँ हामीले काट्नु पाइयो, कुन कुन खालको बिरुवा कति गोलाइ, कति चौडाइ, कति लम्बाइ, त्यो खालको पनि हुन्छ नि त, एउटा मापदण्ड छ नि त।
सानो बुट्टाहरू नै
त्यस्तो मापदण्ड त अब ठ्याक्कै हामीलाई पनि अहिले
जस्तै हामीले असारेको बिरुवाहरू काटिरहेको छौँ। झाडीहरू हामीले चाहिँ अब हामीले सखुवा जस्तै साज होइन, बोरधैहरू यस्तो चिजहरू चाहिँ हामी बिरुवा भेट्यौँ भने बरु हामी जोगाएर राख्छौँ होइन। तर हामीले असारेहरू चाहिँ काट्नु पाइयो कि पाइएन? यतिको सानो
सानो सानो झाडीहरू काट्न पाइयो तपाईँहरूको, ठुलो ठुलो गाँची हुने वृक्ष हुने रुखहरू त अब तपाईँहरूलाई सिकाइरहनै परेन नि, अमूल्य बिरुवाहरू काट्न पाइएन।
जस्तै अमूल्य बिरुवाहरू चाहिँ
अब सानोतिनो झाडी अब त्यो पनि अब पुरै जङ्गलभित्रै गएर काट्न त पाइएन, यो बाटोको छेउछाउमा भइरहेछ।
हामी लगभग
जस्तो यो बाटोदेखि 10 फुट, यो बाटोदेखि 10 फुट क्या, यो किन भन्दा सफाइ हेर्न नि राम्रो, ठुलो हामी नाश गर्दैनौँ।
वनको कर्मचारी
हाम्रो यति नै हो, हामी त्यस्तै त्यसो मात्रै हो क्या। हाम्रो कुनै यो गोलाइ
अब अरू अरू कुराहरू पत्रकार साथीहरूले सोध्दैछन्, बाँकी तपाईँ पत्रकारहरूले सोध्नु, हामी जाउँ।
सर तपाईँहरू कतिजना आउनु भएको छ?
हामी दुईजना।
दुईजना। आज दिनभरि यहीँ रहनुहुन्छ?
दिनभरि लगभग यतै हुन्छौँ। हाम्रो पनि यता सामुदायिक वनहरूमा पनि काम छ हाम्रो।
हजुर हजुर।
अनि कता कता जानुपर्छ हामी, होइन हामी बेला बेलामा यहाँ आइरहन्छौँ, हेर्दै गर्छौँ हामी तपाईँहरूले काम गरेको कामहरू पनि। हामी वन रक्षक।
अन्तिम
हजुर हजुर।
तपाईँहरूको यो सफाइ आजै नगरेर पहिल्यैबाट गर्नु भन्ने खालको एउटा क्वेसन गर्नु होइन, तपाईँ एउटा कर्मचारी हो।
हजुर हजुर। हजुर
कर्मचारीले यस्तो भन्नु सक्छ?
होइन कि यो जस्तै हामीले तपाईँहरूले अहिले गर्नुभयो, योभन्दा पहिला हजुरहरूको नभएर
कर्मचारी होइन, यो देशको एउटा भनौँ न वन जङ्गलको तपाईँले गर्नुपर्ने दायित्व तपाईँले गर्नु, होइन, हामीले गर्ने दायित्व हामी गर्छौँ, तर तपाईँले यो त भन्नु मिलेन कि पहिलादेखि श्रमदान गर्नुपर्थ्यो, पहिलादेखि सफाइ गर्नुपर्थ्यो,
हजुर हजुर।
होइन होइन, त्यो भन्नु खोज्नु भएको होइन,
राख्ने भए राख्नुपर्थ्यो।
होइन
त्यो भन्नु खोज्नु भयो, त्यस्तो भन्नु खोज्नु भएको होइन।
यस्तो तपाईँले भनेको पनि राम्रो राम्रो हो कि मैले तपाईँलाई
हो
तपाईँले गलत अर्थ लाउनु भयो।
पहिल्यैदेखि श्रमदान गर्नु पर्थ्यो भन्न खोजेको होइन।
हो, त्यसो भन्नुभयो क्या।
यो काम तपाईँ हामी मिलेर पहिले नै कसैले गरिदिएको भए, हामी आउनुभन्दा तपाईँ आउनुभन्दा पहिले कसैले
पहिल्यैदेखि सुरु गरिसक्नु पर्थ्यो क्या,
होइन, मैले बुझेँ तपाईँले भनेको, म हामी आउने भनेको एक साल हो, 1.5 साल हो भन्नुभयो
गरिदिएको भए। हो
हामीभन्दा उपरान्त अरू
होइन,
हो
कोहीले गरेको भए हुन्थ्यो भन्ने।
अरूले पहिलादेखि गरेको भए राम्रो हुन्थ्यो
हो
जसले गरे पनि, जसले गरे पनि पहिल्यैदेखि सुरु
भन्नुभयो क्या। तर त्यसो होइन कि अब तपाईँ भनेको त कर्मचारी हो,
अहिलेसम्म यत्रो
हुनुपर्थ्यो,
हामी श्रमदाता हो,
चारवटा दलको पार्टीहरूले गरेन होइन,
त्यसरी हो।
त्यो पार्टीतिर नजाउँ।
उहाँ खोजेको अरूले गरेन नि त, हामीले गर्दैछौँ। अब उहाँ
उहाँ हाम्रो
भनेपछि
टेन्कुनाले
सामान्य जानकारी गराइदिनु न।
कर्मचारीहरू।
हजुर सर।
आज यो सरसफाइ हुँदैछ नि, यहाँ कस्तो कस्तो बिरुवाहरू काट्न पाउने नपाउने, कुन बचाउनु पर्ने, के
हजुर।
पहिल्यै हुनुपर्थ्यो।
गर्नुपर्ने, यो अलिकति अलमल्ल हुनुभयो कि श्रमदाताहरू, जानकारी थोरै गराइदिनु नि, तपाईँ आइपुग्नुपर्छ होइन।
होइन होइन, यस्तो कुन कुन बिरुवा काट्न पाउने भन्दा पनि यो अब ठुलो रुख हुने बिरुवाहरू जस्तै अमूल्य बिरुवाहरू सबै अब भनेर पनि अहिले साध्य छैन होइन। एकदम अब हाम्रो तराई एरियामा चल्ने भनेको साज, अस्ना, सखुवाहरू, अब जस्तै ठुलो बिरुवा बोट धमेरोहरू यिनीहरूको बिरुवा छ भनेपछि यो काट्न पाउँदैन। अब जस्तै नजिकैको बाटोमा अलिकति झाडीसाडी यताउता झारसुरहरू उ गर्न त तपाईँहरूले गर्न पाउनुभयो होइन। अब त जस्तै सबैको लागि हित हुने काम गर्नु चाहनुहुन्छ भने त्यो कसैले पनि रोक्न सक्दैन, पब्लिकसँग कसैले पनि सक्दैन, हामीले मात्रै होइन, तपाईँहरूले मात्रै होइन होइन।
हजुर
त्यही भएर हामीभन्दा पनि तपाईँहरूलाई ज्ञान छ, कस्तो बिरुवाहरू राख्नुहुन्छ, कस्तो बिरुवाहरू मास्नुहुन्छ, त्यो तपाईँहरूले सिकाइरहनु पर्दैन। तपाईँहरूले पनि गरेको हामीले हेरिरहेछौँ कि ठिकै राम्रै गर्नु भएको छ, त्यस्तो ठुलो बिरुवाहरू काट्नु भएको छैन, धेरै भित्र पनि काट्नु भएको छैन, बाटोको छेउछाउ अलिकति फोहोर भएको हुनाले तपाईँहरूले पनि अलिक सरसफाइको लागि यति गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
हजुर, यो हजुर, अब खास गरेर चाहिँ यो अब राति हिँड्दाखेरि धेरै असुरक्षित महसुस हुन्छ होइन, त्यसले पनि हो।
असुरक्षित हो।
र अनि अब फेरि भोलि कसैले फेरि ब्लेम लगाउँदाखेरि सम्बन्धित निकायको मान्छे छैन, के बुझेर काट्यौ, यो फल्नाको बिरुवा काट्यौ, यो रुख काट्यौ भनेर अब जस पनि आउन सक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई सोधेको, सम्बन्धित ठाउँबाट आउनुभएछ, कर्मचारी आउनुभएछ, यहाँको परिचय खुलाइदिनु न, परिचय खुलाइदिनु न यहाँको।
हजुर हजुर। परिचय, मेरो नाम अन्तिम रावत, म अहिले यहाँ धरान सब डिभिजन वन कार्यालयमा वन रक्षकको रूपमा कार्यरत छु।
हुन्छ, हस्, धन्यवाद।
हजुर
भनेपछि हामीहरूले छेउछेउको झाडीहरू सबै काट्दा हुन्छ।
हजुर हजुर हजुर। छेउछेउमा पनि तपाईँहरूले ठुलो एकदम अमूल्य बिरुवाहरू छ, सखुवाको बोटहरू छ, अस्नाको कर्माको बोटहरू छ भनेपछि अब त्यसलाई तपाईँहरूले बचाएर राखिदिनु होला होइन। अरू मसिनो झाडीहरू छ भनेपछि त सरसफाइ गर्नलाई केही फरक परेन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल हस् हस् हस्।
हाम्रो सरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम, नमस्कार, मेरो नाम शिवप्रसाद जैसी, मेरो स्थायी घर दैलेख, अहिले विष्णुपादुका सब डिभिजन वन कार्यालय धरानमा कार्यरत छु वन रक्षक पदमा।
हुन्छ, हस्, हजुर,
ठिक छ, हामी तपाईँहरूकै सँगसँगै छौँ, तपाईँ हामी मिलेर गरौँ न। यस्तो झाडी सरसफाइहरू अब तपाईँ हामीले नै गर्ने, अब हाम्रो निगरानीमा तपाईँहरूले गर्दा राम्रो छ, हामी तपाईँहरूकै साथमा छौँ। धन्यवाद।
हुन्छ, हस्, thank you.
मान्छेले गर्दै जाँदा बोल्दै जाँदा सच्चा कुराहरू के कसो भन्ने निखारिएर निक्लिँदैछ। अहिले विश्वमै यतिको एउटा कडा प्रस्तुति देखाउने राख्ने मान्छे अहिले हामीले विश्वमा चिनिएको छ। जस्तो साम्पाङज्यूले पहिला विभिन्न श्रमका कुराहरू गरेर विश्वमा रेकर्ड राख्नुभयो, आज यो सदनका कुराले पनि त्यस्तै उच्च हाइट पाएको छ। त्यस कारणले गर्दा हामीले यो हाइटलाई सदा बचाइराख्नुपर्छ। बचाउनको लागि हामीले सदा जोगिएर इमान्दार भएर हामीले कसले कति बोल्ने कसले कति बोल्नुपर्छ भन्ने कुराहरू निहालेर मात्रै हामी बोल्नुपर्छ भन्ने यहाँ सम्पूर्णलाई लाग्छ। र अब हामी धरानमा धेरै कामहरू, हाम्रो चाहिँ क्षेत्र नम्बर 1 मा धेरै कामहरू हुँदैछ, ती कामहरू गर्दै जानुपर्छ। अहिले हामीले अब सङ्गठनका कुराहरू पनि हामीले विस्तार गर्ने क्रम जारी राख्नुपर्छ। हामीले धरानमा गर्दैछौँ। त्यस्तै गरी अब चकलघट्टी नरातिर पनि अब यहाँका अगुवाई गर्ने साथीहरूले कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाउन म यहाँले अनुरोध पनि गर्न चाहन्छु। हामी फुटेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ। एउटा साथीले अर्को साथीको खुट्टा तान्ने काम नगरौँ। हाम्रो पार्टीमा गुटबन्दीका कुराहरू नगरौँ। हामी गुटबन्दीका कुराहरू गर्दैनौँ, कहिले पनि गर्दैनौँ। हाम्रो श्रम संस्कृति पार्टीमा गुटबन्दी कहिले पनि हुँदैन। हामी दाजुभाइको झगडा हुन्छ, दिदीबहिनीको झगडा हुन्छ, स्वाभाविक रूपमा आफ्नो घर परिवारमा पनि झगडा हुन्छ भने एउटा यत्रो हाम्रो समूहमा झगडा हुनु स्वाभाविक हो। तर हामी आपसमा बसेर मिलाउँछौँ। एउटाले अर्को खुट्टा पर गएर तान्ने, मैले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, यी कामहरू हाम्रो श्रम संस्कृति पार्टीमा हाम्रो समूहमा कहिले पनि हुँदैन। यस्ता खुट्टा तान्ने प्रविधिले अहिले ठुल्ठुला 45 वर्ष 55 वर्ष राष्ट्र चलाउने दलका साथीहरूको हालत तपाईँको अगाडि देखिरहनु भएको छ। त्यस कारणले हामी यो श्रम संस्कृति पार्टी सुरुदेखि नै गुटबन्दीका कुराहरू हुँदैन, यहाँ सानो ठुलो हुँदैन, म ठुलो होइन, तपाईँ सानो होइन। त्यस कारणले गर्दा म बगैर तपाईँ हुँदैन, तपाईँ बगैर म हुँदैन, हाम्रो समान छ। र काम गर्ने क्रमबद्ध मिलाउँदाखेरि म तपाईँहरूको अगुवाई श्रमदाता भएको कारणले मलाई अध्यक्ष भनेको हो। भोलि यो मेरो अध्यक्ष नै म आजीवन होइन, यो पनि अधिवेशन हुन्छ, त्यस पछाडि फेरि को आउने हो उहाँलाई पनि हामीले मलाई जसरी सहयोग गर्नुभएको छ उहाँलाई हामी त्यसरी सहयोग गर्नुपर्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण श्रमदाताजीहरूलाई मैले धेरै कुरा भन्न चाहिनँ। अब हामी गफ गर्दै, गीत गाउँदै, हाँस्दै, खेल्दै अगाडि बढ्नेछौँ। कतिपय कुराहरू हामी आपसमा भलोखुसारी गरेर कुन बिरुवा काट्नुपर्ने त्यस्तो ठुल्ठुलो बिरुवाहरू नकाट्नु होला। यहाँ प्रकाशपुरबाट आउनुभएका, भन्नेबाट आउनुभएका नरेशजीहरू हुनुहुन्छ, हाम्रो इन्द्रजीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ उहाँहरूकै निर्देशनमा काट्दै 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 जानुपर्छ। आधी बिच भर्छ, त्यस पछाडि फेरि हामी फर्किनुपर्छ र खाजा बिचमा आउँछ, खाजाको लागि खाजा खाँदै जानु होला। तपाईँहरूको पानी रिकभर भइरहेको हुन्छ, हामी पानी अटोले उसारिरहेको हुन्छ र हामीले जताततै यो फोहोर मैला चाहिँ फाल्न हुँदैन, हामीले सबै मिलाउँदै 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 जानुपर्छ भन्ने मेरो यो भनाइ राख्दै आजको कार्यक्रममा अब सुरु गर्ने हामी लागिरहेका छौँ र अब हामी कामतिर लागौँ भन्दै मेरो छोटो भनाइ यही राख्न चाहन्छु। हस्त धन्यवाद।
ताली बजाऊ।